जान नदेऊ मलाई अब टाढा, माया यो सधैँ अझै गाढा।
Sir, sir. Yeah, don't come this. No, no, stay there, sir.
सबैले है त।
Sir, can you go a little bit, please?
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो। नमस्ते, यहाँहरू सबैलाई स्वागत छ दसैँ तिहार फेस्ट डिटी फेस्टमा। यहाँहरू सबैलाई हाम्रो तर्फबाट हार्दिक स्वागत र विशेष गरी ह्याप्पी दसैँ
Happy Dashain everyone.
अनि ह्याप्पी तिहार पनि, ह्याप्पी तिहार। सर्वप्रथम त हाम्रो डिटी फेस्टको सम्पूर्ण फ्यामिलीलाई धेरै धेरै धन्यवाद। अमेरिकाको यो व्यस्त सहर, यो व्यस्त ठाउँमा नेपाली कला संस्कृतिलाई जोडेर नेपाली कलाकार र नेपाली समुदायलाई यसरी जोड्ने काम गर्नुभएको छ। एकचोटि यो आयोजनाको लागि, यो सम्पूर्ण यो उहाँहरूको मेहनतको लागि हामीले जोरदार ताली बजाएर thank you चाहिँ भन्नुपर्छ है। अलिक मजाले है, यति मात्रै तालीले त पुग्दैन होला।
र जो जति छरिएर बस्नु भएको छ अब प्लिज अगाडि आउनु होला, र जो जति आउनु पनि भएको छ आफ्नो अमूल्य समय निकालेर एकचोटि आफ्नै लागि भए पनि जोरदार ताली है त।
अनि हाम्रो त गीतैले पनि अलि ओराउ माया बस मेरै छेउ भन्छ होइन, अलिकति नजिकै आएर छेउमै आएर माया साट्नु पर्यो है।
सो हाम्रो पहिलो गीत, जुन गीतबाट हाम्रो फ्रेन्डसिप सुरु भएको थियो, लजावती झार, र यसको सर्जक आफै हुनुहुन्छ महेश काफ्ले। हाम्रो यो गीतबाट नै सुरुवात गरौँ होला। आजको मेन गीत रहेको छ लजावती झार। अलिक एकचोटि चाहिँ सँगसँगै गाउँ होला नि, त्यसपछि ट्र्याकमा जाउँ होला है। हुन्छ? एकचोटि तपाईँहरूको आवाज सुन्छु ल, हुन्छ? मैले स्टेजमा कहिले पनि साडी लगाएर आएको थिएन है, आज फर्स्ट टाइम डिटी फेस्टमा।
किनभने दसैँ तिहार हो नि त होइन, नेपाली कला संस्कृतिको यो उत्सव हो। अनि हामीले पनि विचार गर्यौँ यो उत्सवलाई अझ विशेषता बनाउनै पर्छ भनेर जानी नजानी यसो कोसिस गरेको है।
लजावती झार जस्तै लजाउँछौ, खै कसरी यो सिउँदो सजाउँछौ, अलि ओरा आऊ अलि ओरा आऊ, माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ, अलि ओरा आऊ, माया बस मेरै छेउ, जुगै जाने पिरती लाउला बैना रुमाल देऊ।
सबैले अलि ओराउ माया बस मेरै जुगै जाने पिरती लाउला बैना रुमाल देऊ। अब यो गीत गाउनु अगाडि थोरै हाम्रो एउटा सानो अनुभव पनि साटिहालौँ। यही गीत गाउँदाखेरि हो हामी पहिलोचोटि एकअर्कालाई भेटेको। यो गीतको अब एउटा सर्जक अनि गायकको रूपमा मलाई चाहिँ एउटा राम्रो फिमेल भोइस चाहिराखेको थियो अनि हाम्रो टिमले चाहिँ अस्मिता अधिकारीको स्वर एकदमै राम्रो हुन्छ भनेर उसलाई इन्भाइट गरेको थियौँ। यस पछाडि यो गीत पछाडि हाम्रो यात्रा चाहिँ आजसम्म कन्टिन्यू जुरेको छ। यो गीत गाउँदा जहिले पनि हामीलाई त्यो प्रेम, त्यो फिल महसुस हुन्छ। यहाँहरू सबैलाई हामीले एकदमै प्रेमिल गरी उपहार स्वरूप यो गीत प्रस्तुत गर्न चाहन्छौँ। त्यस पछाडि अस्मिता र मेरो आफ्नो आफ्नो गीत सङ्गीत, आफ्नो आफ्नो प्रस्तुति त बाँकी नै छ पक्कै पनि।
Thank you so much सबैजनालाई। यो त हाम्रो जस्ट सुरुवात मात्रै हो दुईजनाको। अब दुईजनाको छुट्टा छुट्टै पनि प्रस्तुति बाँकी नै छ। हामी दुईजनाले गाएको धेरै गीत पनि छ, तर यो मध्ये चाहिँ यो हाम्रो पहिलो गीत नै हो। सो के गर्ने त अब? आज पनि मै गाउँछु ल अगाडि।
यस्तो छ, अब अस्मिता र मेरो चाहिँ दुईजना नै सँगै भइसकेपछि फाइदा पनि छ। हेर्नुहोस्, दुईजना सँगै गाउन पाइयो, सँगै रमाउन पाइयो। अलिकति बेफाइदा के छ भने अब फेरि दुईजना अब हामी छुट्टा छुट्टै गायक गायिका, आफ्नो आफ्नो गीत छ, यहाँहरूलाई सुनाउनलाई एकदम एक्साइटेड पनि हुन्छौँ हामी। अनि जहिले यो सुरुमा कसले पर्फर्म गर्ने त भन्ने चाहिँ एकदमै हाम्रो जहिले डिस्कसन बन्छ।
अस्मिता, यसो गरौँ न, मैले तिमीलाई प्राय अब जता पनि तिमी पहिला गरिरहेछौ होइन, आज चाहिँ यहाँ चाहिँ म पहिला गर्छु नि त, हुन्छ?
हुँदैन, मै गाउँछु पहिला।
होइन होइन, मै पहिला गर्छु हौ,
किन आज तपाईँलाई किन आज फर्स्टमा गाउनु मन लाग्यो?
बुझ्नु न।
त्यसो भए म तपाईँलाई एउटा क्वेसन गर्छु है त, त्यसको तपाईँले सही जवाफ दिनुभयो भने अनि मात्र तपाईँ फर्स्ट। सुन्ने हो त? तपाईँलाई थाहा छ यो ओनेष्ट रियल इस्टेटको काम के हो, यसले के सर्भिसेसहरू दिन्छ? तपाईँले त्यसको सही जवाफ दिनुभयो भने तपाईँ फर्स्ट, नत्र त एज अलवेज म फर्स्ट हुन्छु।
यो त लास्टै इजी क्वेसन भयो नि होइन, केही गतिलै सोध्ला भनेको त। अब ओनेष्ट रियल इस्टेटको काम हामीलाई थाहा छैन त? अमेरिकामा बस्ने सम्पूर्ण नेपालीलाई थाहा छ नि, घर जग्गा हाम्रो रियल इस्टेट सर्भिसहरू दिन्छ अमेरिकाभर। यो त एकदम इजी क्वेसन भयो, जिते त मैले।
त्यति हो, सबैलाई थाहा छ नि ओनेष्ट रियल इस्टेटको काम के हो भनेर। अभियसली त्यसमा टाइटल नै घर जग्गा रिलेटेड काम नै हुन्छ, त्योभन्दा बाहेक अरू केही थाहा छैन तपाईँलाई। आज डिटी फेस्ट छ, नेपाली कलालाई, नेपाली संस्कृतिलाई, यहाँ सबैजना नेपालीहरूलाई यसरी जोडेर राखेको काम यसो डिटी फेस्ट यत्रो गरिरहेको छ, रियल अनेस्टले होइन, ओनेष्ट रियल इस्टेटले होइन। So you are wrong here as always.
मैले बिहे गरेको 6 महिनामा के सिकिसकेको छु भने नि, श्रीमतीलाई जित्ने कोसिस कहिले नगर्नु होला। दिव्य ज्ञान है, एउटा राम्रो ओड छ, हस् भन्ने, हुन्छ भन्ने, ज्ञानी बन्ने होइन, खासै वाद विवाद नगर्ने, र त्यही मन्त्रलाई जप्दै म हस् हुन्छ, thank you so much भन्न चाहन्छु। र अहिले यहाँहरूको सामु आफ्नो गीतहरू लिएर आउँछु। अब अहिले चाहिँ पक्कै पनि अस्मिताकै पालो।
हुन्छ, म पहिला सुरु नै गर्छु, तर महेशलाई जाँदा जाँदा यहाँहरू सबैजनाले एकचोटि जोरदार ताली दिनु होला, किन भन्दाखेरि उहाँ म पछि एकदमै धेरै झुमाउने, एकदमै धेरै एनर्जीका साथ आउनेवाला हुनुहुन्छ। उहाँका गीतहरूमा चाहिँ म पनि बिचमा आउने नै छु। सो एकचोटि तपाईँ एकदमै विस्तार गरिराख्नु होला। त्योभन्दा अगाडि चाहिँ म चाहिँ यहाँहरू सबैजनालाई नचाउने झुमाउने काम गर्छु। एकचोटि महेशको लागि जोरदार ताली है त।
अलिअलि राति राति भएपछि आउँछु ल। भेट्न नआऊ रातिमा तात, अलि मजाले, भेट्न नआऊ रातिमा तातो गोली। देख्यौ मेरो मान्छेहरू है, विचार गर ल है त, बाई बाई, अहिले आउँछ है त।
Thank you so much. अब एक्लै सबै गीत गाउँछु है त, हुन्छ? साली तिम्रो जमाना, तिम्रो हातको तिउन तरकारी, चित्त नदुखाउ भेना, चित्त नदुखाउ, तिउन तरकारी खाने भए, तिउन तरकारी खाने भए। ऐ काले केटाले, ऐ काले केटाले, ए हिरो बन्छ, अलि लाउडर है त, ए हिरो बन्छ, काले कृष्ण छै हो भन्छ, काले केटाले। काले केटाहरू कतिजना हुनुहुन्छ? आज एकदमै धेरै जोसिलो हुनेवाला छ है त। सो मेरो पहिलो गीतबाटै सुरुवात गर्छु है त, हुन्छ? अलिकति मायालु गीत छ, केही सुन्ने खालको गीतहरू छ, केही झुम्ने खालको गीतहरू छ र केही अलिक धेरै नै नाच्ने गीतहरू छन्। सबै गीत यहाँहरूमा आज म सुनाउने नै छु। सो मेरो पहिलो साङ्गीतिक यात्रा सुरु भएको थियो मेरो तिम्रो मायाले बाँधेर राख गीतबाट। यस, तिम्रो मायाले बाँधेर राख यो गीतबाटै सुरुवात गर्न चाहन्छु है त। सबैले सँगसँगै गाउँ है त, हुन्छ? ओके। थान्बा दुःख सुख जेनुन तासै चुलै बिएलन भन्बा, टाढा भए पनि मेरो माया गडा छ नि, फुल होइन प्रिय काँडे मारी रमौलानी। गाउँ है त। ओके।
ल गीत गाए जस्तो फिल भइरहेछ, लिटरली एकदमै मजा आइरहेको छ, मजा लिनुपर्छ है त। अब तपाईँहरूलाई देखेर अर्को एउटा गीतको पनि याद आयो कि, को होला त्यो मसँग नचिनिने मसँग डाँडा पारेको गाउँमा गोधुली त्यो साझैमा। तपाईँहरू सबैजनाले मलाई हेरेर गाउनु होला, म सबैजनालाई हेरेर गाउँछु है त। त्यो भन्छ फलमसँग साटो भन्छ सुन झै जवान, अङ्गालोमा बेर्छु भन्छ जुन झै जवान, जुनसुकै र लौरी भाँच्छ कुन्नी के खान्छ, त्यही नि आज झर्लङ झुर्लङ हातैमा भन्छ, ओइ काले केटाले। यतिले मात्रै त पुगेन है, अझै लाउडर चाहियो है त। है काले केटाले अनि आउँदो रहेछ त अनि। ल है त।
नेपालीहरू अमेरिकामा यतिको जम्मा भएपछि जोस त अनेक आउँछ, हो कि होइन? अब अस्मिताले साह्रै नचायो, साह्रै झुमायो, हामी सबै ब्याक स्टेजमा एकदमै रमाइलो गरेर आएको थियौँ। अस्मितालाई अब एकैछिन विश्राम दिउँ, फेरि पनि अहिले स्टेजमा हामी तिमीलाई पक्कै पनि बोलाउनेछौँ। एकचोटि यति राम्रो प्रस्तुति दिने, यति ट्यालेन्टेड, जहिले पनि उसँग स्टेज सेयर गर्दाखेरि म आफै उसलाई एकदमै हेरेर मन्त्रमुग्ध भइराखेको हुन्छु। अस्मिताको लागि जोरदार ताली चाहिँ बजाउनै पर्छ है। Thank you Asmita.
Thank you so much. म यो कुरामा विश्वस्त छु, तपाईँ यहाँ एकदमै झुम्नेवाला हुनुहुन्छ, सबैजना एकदमै नाच्नु हुनेवाला छ। म पछाडि नाच्दा तपाईँले गाउँदा गाउँदै बिचमा आउनेवाला छु है।
पक्कै पनि एकदम आफ्नो ख्याल गरेर नाच्नु ल।
ल मलाई बोलाउनु ल प्लिज।
स्योर, हामी तिमीलाई
Thank you so much सबैजनालाई, बाई बाई।
भेट्न भने हावा चल्यो सिरिरी आतै जिरिरी, म बजाउँछु मुरली तेरेरे, ए तिमी नाच फेरि। लाउली साडी रेशमको चेटीकै सुनको चुरा, तिमीसित पिराती लाइदैन। दिदीले भनेको एकदम ठिक हो, भावुक भएर गीत लेखियो सुनको चुरा बिहा गर्ने बित्तिकै भनेर होइन, सुन बढेर बिहे गर्ने बेलामा 2 लाख पुग्यो हेर्नुहोस्। अनि फकाइयो, माया भन्दा ठुलो धन हुँदैन हेर भनेर जसो तसो फकाइयो भनौँ न। अब आजको हाम्रो रमाइलो अलरेडी स्टार्ट भइसकेको छ। यहाँहरू सबैजना एकदमै सम्पूर्ण रूपले अब मनोरञ्जनमा डुबिसक्नु भएको छ। अब हामी यसलाई चाहिँ ढिलो नगरिकन अझ अगाडि बढाऊँ। आजको लागि हाम्रो यो साँझ, हाम्रो यो डिटी फेस्ट भर्जिनियामा हुने यो सबैभन्दा ठुलो नेपाली उत्सव, यसको रौनकलाई अझ अगाडि बढाऊँ। मैले अघि थोरै यहाँहरूलाई सुनाएको पनि थिएँ, मैले एउटा गीत लेखेर गाएको थिएँ। यहाँहरू नेपालमा हुँदा आफ्नो मायालुलाई सम्झेर राति राति यसो भेट्न जानेहरू को को हुनुहुन्थ्यो नि है? यहाँ मैले देखिराखेको छु। तपाईँहरूलाई अब अलिकति थोरै थोरै अलिकति आफ्नो पुरानो यादहरू, नेपाल हुँदाको त्यो रमाइलोहरू थोरै सम्झाउन मन लाग्यो। ए माया हाम्रा बा लाहुरे पल्टन कश्मीरमा, राइफल राख्छन् घरैमा, भेट्न नआऊ रातिमा, ए भेट्न नआऊ रातिमा। आज चाहिँ ठिक्क उल्टो छ है। डिटी फेस्टमा राति आयो भने तातो गोली होइन, तातो मायाको साथ डान्स गर्न पाइन्छ, रमाइलो गर्न पाइन्छ। म यो भिडियो, यो माया लगेर काठमाडौँमा देखाउँछु है, पोखरामा। भौतिक रूपमा जति टाढा भए पनि मनमा नेपालकै माया गाढा रहेछ है। समय अगाडि मात्रै हामीले एउटा युवाहरूले गरेको विद्रोह देख्यौँ। त्यसमा धेरै नेपाली परिवारहरूमा दुःख छायो, जनधनको क्षति भयो। अहिले दसैँको यो माहौलमा पनि बाढी पहिरोले अलिकति हामीलाई सताइराखेको अवस्था छ। तर नेपालीहरूको एउटा सदैव एउटा साहस, एउटा बानी भनेको अप्ठ्यारो परिस्थितिलाई पनि झेल्ने छ।
आजको हाम्रो यो उपस्थिति चाहिँ ती सम्पूर्ण नेपालमा अप्ठ्यारा चुनौतीहरू सहिरहनु भएको ती नेपाली परिवार, नेपाली समुदायलाई सिरैदेखि एकदमै नमन गरेर उहाँहरूको एकदमै चाँडोभन्दा चाँडो जीवनमा खुसियाली छाओस् भनेर कामना गरौँ है। र हाम्रो यो परिस्थिति, यो हाम्रो अवस्था जस्तो भयो भने एक दिन पक्कै पनि एउटा सकारात्मकताले हाम्रो नेपाललाई पनि छोप्ने नै छ। त्यो सकारात्मकताको ऊर्जा चाहिँ यहाँबाट जोरदार ताली बजाएर दिउँ हे। तर उसले चाहिँ के भन्यो भने म लास्ट इयर डिटी फेस्टमा गएर चाहिँ अलिकति हाम्रो नेपाली कला संस्कृतिहरू देखेँ जाने भन्ने हिसाबले उसले मलाई धेरै कुराहरू सेयर गर्यो। सेलरोटीको बारेमा सेयर गर्यो, नेपाली कपडाहरूको बारेमा सेयर गर्यो, नेपाली गीत सङ्गीतको बारेमा सेयर गर्यो। एकदम नै खुसी लाग्यो। तपाईँहरूको आफ्नो सन्ततिको मनमा नेपाल राखिरहनु होला है। र यस्तै यस्तै नेपाली माया, नेपाली मनहरूलाई समेटेर मैले बनाएको गीत यो चाहिँ अलिकति नेपालको पूर्वी भेगको हाम्रो लोकगीतलाई थोरै फ्युजन गरेर बनाएको गीत हो। माया बिरानी बिस्तारामा तिमीलाई सम्झेर च्याप्छु सिरानी। ल है त हाम्रो यो दसैँ तिहारको सुखद अवसरमा रमाइलो गरिदिउँ, कम्मर मर्काइदिउँ, हुन्छ नि होइन त?